चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका एकजना युवा नेता, अहिलेसम्म भन्नुपर्दा जनता समाजवादी पार्टी मेचीनगरका अध्यक्ष ओमप्रकाश खापुङ। आज हामी विशेष गरेर चौतारी संवादमा विभाजन लगभग भइसकेको जनता समाजवादी पार्टी यो किन विभाजन भयो, अब के हुन्छ र ओमप्रकाश खापुङजी जो जनता समाजवादी पार्टीका एकजना प्रखर युवा नेता हुनुहुन्छ, उहाँ र उहाँहरू अब के गर्नुहुन्छ, आजको चौतारी संवादमा जसपाको यो विभाजनको विषयलाई हामीले लिएका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले भूमिकामै भने तपाईँहरूको पार्टी हिजोबाट लगभग दुईटा कित्तामा विभाजन भएको छ। जसपा करिब करिब यो 2 वर्षमा दुई पटक विभाजन भयो जस्तो लाग्छ। हुन त योभन्दा अगाडि पनि धेरै नेताहरू त्यहाँबाट आउँदै जाँदै पनि गर्नुभयो। यो विभाजन चाहिँ किन भयो भनिदिनु त?
धन्यवाद सर। अब विशेष गरी विभाजनकै विषयमा त गहिरिएर त मैले पनि बुझेको छुइनँ, किनकि यो सतहमा त अचानकै आयो होइन, भित्र के खिचडी पाकिरहेको थियो भन्ने कुरा चाहिँ अब हामीलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन होइन। तर जहाँसम्म लाग्छ अहिले चाहिँ बुझ्दाखेरि अलिकति नेतृत्वको चाहिँ तानाशाही प्रवृत्तिको कारणले गर्दाखेरि नेतृत्वको हैकमवाद, मैवाद होइन, चाहिँ म भए सबै कुरा मै नै हो सबै कुरा भन्ने हिसाबले चाहिँ जुन हिसाबको चाहिँ दम्ब भयो,
भनेको नेतृत्व भनेको को हो?
अध्यक्षज्यू, पार्टी अध्यक्ष जो हुनुहुन्छ उपेन्द्र यादवज्यू, उहाँको चाहिँ अलिकति दम्ब एकाङ्गीपन बढी भएको कारणले अथवा अर्को शब्दमा भनौँ तानाशाही भएको कारणले चाहिँ यो स्थिति आयो।
भनेको उपेन्द्र यादवको तानाशाहीका कारण उहाँको तपाईँले भने जस्तै मै हुँ भन्ने एउटा मुख्य कारण नै जसपा आज यो अवस्थामा आयो। तर नि पार्टी विभाजन हुँदा निराशा हुनुपर्ने, तपाईँ अलि त्यति धेरै निराशा पनि देखिनु भएको छैन होइन? तपाईँमा त्यस्तो पार्टी विभाजन भयो यो नहुनु पर्थ्यो कि के भन्ने ढङ्गको पनि त्यो भाव पनि देखिएको छैन।
यस्तो हो, अब किन चाहिँ निराशा छैनौँ भन्दाखेरि चाहिँ एउटा कुरा, मूल कुरा चाहिँ एजेन्डाको कुरामा हो। जुन जनता समाजवादी पार्टीले जुन एजेन्डा उठाएको छ त्यो एजेन्डाको मत भिन्नता होइन। हामी भोलि जुनसुकै साइडमा जुनसुकै पट्टि लागेर हामी काम गरे पनि हाम्रो जुन एजेन्डा हो त्यो एजेन्डामा चाहिँ पार्टी अहिले पनि अडिग छ। त्यो भएको कारणले गर्दाखेरि अब यो फुट्नु र जुट्नु त एउटा सामान्य प्रक्रिया, मूल कुरा चाहिँ एजेन्डा चाहिँ के हुन्छ भन्ने कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि भोलि उपेन्द्र यादव जो अहिले वर्तमान अध्यक्षज्यू हुनुहुन्छ, अहिले अशोक राईको नेतृत्वमा
जसपा उहाँहरूले गठनको अन्तिम तयारीमा पुग्नु भएको छ निर्वाचन आयोगमा।
जुन हिजो निर्वाचन आयोगमा दल दर्ताको चाहिँ प्रस्ताव लिएर जानुभएको छ, त्यो दुवैको चाहिँ एजेन्डाप्रति चाहिँ त्यस्तो भिन्नता नभएको कारणले गर्दाखेरि खासै दुखी हुनुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन।
जस्तो नि तपाईँले भन्नुभयो अध्यक्षको चाहिँ हैकमी शैलीले उहाँको अलिक तानाशाही प्रवृत्तिको कारण नै पार्टी विभाजनको अवस्थामा पुग्यो भनेर कसरी भन्नुहुन्छ? उहाँले यत्रो ठुलो पार्टीलाई जे भए पनि एउटा नेतृत्व गरेर दिग्गज नेताहरूलाई नेतृत्व गरेर लिएर जाँदै त हुनुहुन्थ्यो नि त, उहाँको तानाशाही चाहिँ कहाँनिर देखियो त?
यसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब उपेन्द्र यादवज्यूलाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा सकारात्मक पाटो चाहिँ उहाँ एउटा पहिचानवादी नेता हो जो मधेसको मुद्दामा चाहिँ एकदमै अडिग भएर नेतृत्व लिएर एउटा मधेसलाई चाहिँ एउटा जनचेतनाको लहर फैलाउन सक्ने व्यक्तित्व हो र मधेसलाई मधेस प्रदेश कहीँ न कहीँ नामाकरणमा पनि उहाँको ठुलो योगदान छ। यो चाहिँ एउटा जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष जुन छ यसमा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ।
उहाँको राम्रो पक्ष।
त्यो हिसाबमा चाहिँ उहाँको यो राम्रो गुण हो। उहाँको अवगुणको सम्बन्धमा चाहिँ मैले अघि सुरुमा पनि भने उहाँमा अलिकति अब हैकमवादी सोच चाहिँ देखियो, किन विगतको श्रृङ्खला पनि तपाईँ हेर्नु, विजय कुमार गच्छदारलाई पनि उहाँले कारवाही गरेको होइन, शरद सिंह भण्डारीलाई पनि कारवाही गरेको मान्छे हो, महन्त ठाकुर जो आफूभन्दा सिनियर नेतृत्वसम्मलाई कारवाही गर्न अलिकति हिचकिचाहट नराख्ने मान्छे, राजेन्द्र महतो लगायतका चाहिँ एउटा मधेसका एउटा चाहिँ नेपालकै एउटा दिग्गज नेतृत्वहरूप्रति पनि उहाँ सजिलै आक्रमणमा उत्रिन सक्नुहुन्छ। मैले भौतिक आक्रमण गरेँ, बाबुराम भट्टराई जतिको नेतृत्वसम्मलाई पनि उहाँले चाहिँ स्वीकार गर्न नसक्नु अथवा अर्काको कुरा चाहिँ सुन्दै नसुन्ने जो उहाँको एउटा मनोवृत्ति रहेछ त्यो चाहिँ गलत हो, त्यो चाहिँ नेगेटिभ पार्ट हो उहाँको।
बाबुराम भट्टराईले पनि छोडेर हिँड्नु पर्यो। अब नि लगभग निर्वाचन आयोगमा जनता समाजवादी पार्टी भनेर चाहिँ हिजो अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत नेतृत्वले प्रस्ताव लगिसक्नु भइरहेछ दल दर्ताका लागि, सायद अन्तिम तयारीमा छ भन्नुहुन्थ्यो। अब तपाईँहरू के गर्नुहुन्छ भन्नु त, एकापट्टि जसपा(नेपाल नेतृत्व उपेन्द्र यादवले गर्नुभइरहेछ, अब अर्कोपट्टि जसपाको नेतृत्व अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतले गर्दै हुनुहुन्छ। अब ओमप्रकाश खापुङको किता चाहिँ कतापट्टि हुन्छ?
अब यसमा चाहिँ मलाई लागेको कुरा चाहिँ जस्तै अघि सुरुमा नै अलिकति कुरा भएको थियो, जस्तै मलाई चाहिँ यो हिजो अचानक पार्टी विभाजनको लागि चाहिँ निर्वाचन आयोगमा अशोक राई, राजेन्द्र श्रेष्ठज्यूहरू पुगिरहँदाखेरि वा कतै समुदायगत रूपमा मधेसी र यो पहाडीको बिचको अलिकति समस्या हो कि भन्ने पनि लागेको थियो।
नेतृत्वको
तर जुन मैले उहाँहरू अहिले प्रस्तावित केन्द्रीय समितिको नाम हेरेँ त्यसमा चाहिँ त्यो होइन रहेछ, त्यो भएर म खुसी छु। जस्तै रेणु यादव जतिको नेतृत्व, मोहम्मद इस्तियाक राइन जतिको नेतृत्व, प्रदीप यादव जतिको नेतृत्व होइन, वीरेन्द्र कुमार यादव जतिको चाहिँ व्यक्तित्वहरू अनि वीरगञ्ज महानगरपालिकाको मेयर राजेशमान सिंह लगायत चाहिँ यो टिममा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पक्कै पनि यो मधेसी र पहाडी बिचको एउटा समुदायगत रूपमा फाटोको विषय होइन, यो चाहिँ नेतृत्वकै दम्बको कारणले, नेतृत्वकै तानाशाहीको कारणले गर्दाखेरि यो समस्या आएको हो, एजेन्डागत पनि समस्या होइन। त्यो भएको कारणले गर्दा कहीँ न कहीँ मलाई यो अहिले नयाँ बनेको टिमप्रति म अलिकति आशावादी छु,
भनेको तपाईँले भनौँ न अशोक राई र राजेन्द्र श्रेष्ठको नेतृत्वलाई नै तपाईँहरू पनि अब लगभग समर्थन गर्ने पक्षमा हुनुहुन्छ।
त्यो सम्भावना छ।
झापामा यसको असर कस्तो हुन्छ अब?
झापामा चाहिँ त्यस्तो खासै असर पर्ला जस्तो चाहिँ मलाई लागेको छैन होइन। यद्यपि मैले फेरि पनि भने जो चाहिँ अब उपेन्द्र यादवज्यूको जुन टिममा पनि केही अन्य साथीहरू नेतृत्वहरू पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि अब अहिले सबै कुरा बाहिर निक्लिसकेको छैन, यसको असर चाहिँ अब बिस्तारै खुल्दै जाने हो।
जस्तो नि पार्टी यो हदसम्म आइसकेको रहेछ, दल दर्ता गरेर तिनका नेताहरूले अर्को पार्टी बनाउने सम्म, तपाईँहरूलाई यसको छनक थियो कि थिएन?
छनक चाहिँ त्यस्तो क्लियरली नभए पनि अनसिन रूपमा केही न केही झलक चाहिँ थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि उपेन्द्र यादवज्यूको चाहिँ अलिकति समस्यै रहेछ क्या, समस्या छ, उहाँले अर्काको कुरा सुन्नै नमाने, अब आफूले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्ने जुन उहाँको मनोवृत्ति छ त्यसले चाहिँ कहीँ न कहीँ समस्या गरेको थियो र कालान्तरमा उपेन्द्र यादवसँग काम गर्न सकिँदैन भन्ने कुरा चाहिँ कहीँ न कहीँ चाहिँ निक्लेको थियो।
अब नि ओमप्रकाशजी, जस्तो झापा जिल्लामा अब लगभग तपाईँहरू पनि एउटा नेतृत्वमा हुनुहुन्छ अहिले, त्यही पार्टीमा हुनुहुन्छ भन्नु पर्यो मैले भन्दा त होइन, तपाईँलाई मैले पार्टी छोडाउने र जोडाउने पनि होइन। तपाईँहरूले चाहिँ जस्तो जसपा(नेपाल थियो, अब जसपा मात्रै हुँदैछ भने आफ्नो अभियान पनि त तपाईँहरूले त सुरु गर्नुहुन्छ होला नि त, होइन?
हजुर, निश्चित रूपमा त्यो
त्यो बेला चाहिँ तपाईँहरू कार्यकर्तालाई चाहिँ बुझाउन जाँदा चाहिँ उपेन्द्र यादवकै तानाशाही मात्रै भन्दा उहाँहरूले चित्त बुझाउनुहुन्छ कि के हुन्छ होला त?
अब त्योभन्दा पनि अहिले चाहिँ यो धेरै ओपन छ, यो सोसाइटी पनि ओपन भएको छ, सामाजिक सञ्जालको कारणले गर्दाखेरि एउटा चेतनाको हिसाबले पनि अब चाहिँ हामीले कालोलाई सेतो भन्दाखेरि चाहिँ सेतै भनेर लाग्ने होइन, दिनलाई रात भन्दा चाहिँ ओहो रातै रहेछ, हाम्रो नेताले रात भन्नुभयो रातै रहेछ भन्ने प्रविधि त लगभग अब अन्त्य नै छ। हामी सबै एकअर्कामा चेतना छ।
जनतामा धेरै चेतना स्तर।
अब अहिले यही जसपा फुटकै विषयमा पनि अहिले मलाई जति ज्ञान छ त्योभन्दा त एउटा सर्वसाधारण अन्य दलको अथवा स्वतन्त्र व्यक्तिहरूलाई पनि यो कुरा थाहा छ कि यस्तो भयो यो पार्टीमा भनेको। त्यो हिसाबले गर्दाखेरि अब हामीले हाम्रो कुरा राख्ने हो, हामीले हाम्रो कुरा लिएर जाने हो, तर उहाँहरूबाट चाहिँ पब्लिकबाट अथवा हाम्रो कार्यकर्ताहरूबाट चाहिँ उहाँहरूलाई के लाग्छ त्यो अनुसारको फिडब्याक आउने हो, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ।
तर जस्तो नि भनौँ न एउटा पहिचानका पक्षधरहरू पनि भनिएर चिनिएको हो जसपा भनेको होइन, यसलाई एउटा निश्चित क्षेत्रीय पार्टी नभनौँ हामीले, देशव्यापी रूपमै सङ्गठन भएको पार्टी हो, उसको मेनिफेस्टोले पनि समग्र नेपाललाई नै, नेपालीलाई नै समेटेको छ। तर यसरी जो पहिचानका पक्षधर हुन् भन्ने भनौँ न बलिया शक्तिहरू यसरी विभाजित हुँदै गए भने यो पहिचानको एजेन्डा पनि बिस्तारै सेलाउँदै जाँदैन होला त?
पहिचानको एजेन्डा चाहिँ मलाई सेलाउँछ जस्तो लाग्दैन, यसले चाहिँ अझै हामीलाई मजबुत बनाउँछ होइन। कुन अर्थमा भन्दा भर्खरै चाहिँ इलाम क्षेत्र नम्बर 2 को निर्वाचनलाई नै हामी हेर्न सक्छौँ, उपनिर्वाचनलाई, कि त्यहाँ चाहिँ एउटा स्वतन्त्र उम्मेदवार जो पहिचानको पक्षधर साझा उम्मेदवार हुनुहुन्थ्यो, उहाँको चाहिँ अत्याधिक मत 12 दिन जम्मा मुढा चिन्ह चाहिँ 12 दिन प्राप्त गरेको, 12 दिनमा लगभग 12,000 मत उहाँ त्यो चिन्हमा आएको छ। तर त्यहाँ चाहिँ सामान्य समर्पण छैन क्या नेतृत्वहरूको, किनभने त्यहाँ जनमुक्तिको घर चिन्ह पनि त्यहीँ छ, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको खुकुरी पनि त्यहीँ छ, जनता समाजवादी पार्टीको छाता पनि त्यहीँ छ होइन, लगायत अब आँखा चिन्ह नेसपाको बाबुराम भट्टराईज्यूको समर्थन पनि त्यहीँ छ। त्यो हिसाबले गर्दाखेरि पहिचानको एजेन्डा चाहिँ बलियो हुने क्रममा छ र यो पार्टीको विभाजनले यो केही पनि फरक पर्दैन। किन भन्दाखेरि अन्ततोगत हामी भोलि निर्वाचनमा चाहिँ जाँदाखेरि एउटा साझा उम्मेदवार बनाएर साझा एजेन्डा बनाएर जाने स्थिति भएको कारणले गर्दाखेरि यो विभाजनले चाहिँ पहिचानको मुद्दालाई कमजोर चाहिँ बनाउँदैन, बरु अझै बलियो बनाउँछ, किनकि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने चाहिँ अब हाम्रोमा बानी परिसकेको छ।
अब नि तपाईँलाई मैले कार्यक्रमको अन्त्यमा एउटा जिज्ञासा राखेँ। कतिपयले भनेका छन् जसपाको यो विभाजन भनेको वर्तमान सत्ता गठबन्धन टिकाउने र सत्ता गठबन्धनबाट बाहिरिने एउटा कारण पनि हो भनेर भन्छन्, तपाईँ यसलाई के भन्नुहुन्छ?
यो चाहिँ एकदमै सोचनीय कुरा छ, गम्भीर विषय छ यो है। किन भन्दाखेरि जब कि केन्द्रीय स्तरको कार्यकर्तालाई पनि यो कुरा थाहा छैन, तर अचानक चाहिँ एउटा समूह चाहिँ निर्वाचन आयोगमा जान्छ, दल दर्ता गर्छ, पार्टी फुट्यो भनेर पत्रकार सम्मेलन गर्छ होइन। योभन्दा अलिक थोरै अगाडिको कुरा गरौँ, नेपाली कङ्ग्रेसको र जुन माओवादी केन्द्रको नेतृत्वको जुन सरकार थियो त्यो सरकार अचानक ढल्यो र कङ्ग्रेस बाहिर चाहन्छु। जस्तै के चाहिँ समस्या भयो त, जस्तै गठबन्धन त त्यत्तिकै टुटाउन मिल्दैन नि त, केही कारण चाहिन्छ नि त, छुट्नको लागि त कारण चाहियो नि त। तर चाहिँ न चाहिँ कुनै नेपालमा कुनै खालको राष्ट्रिय सङ्कट आएको छ, न कुनै राष्ट्रिय विपत्ति आएछ, न चाहिँ कुनै पुरा ठुलो एजेन्डामा चाहिँ मत भिन्नता भएर चाहिँ गठबन्धन टुटेको छ। तर कङ्ग्रेसले पनि त्यसको विरोध गरेको छैन क्या, उसलाई किन चाहिँ ढकेलिएर बाहिर घर बाहिर निकाल्यो भन्ने विषयमा नि कङ्ग्रेस पनि बोलेको छैन। एमाले चाहिँ किन हामी भित्र्यौँ भनेर त्यसको पनि डेफिनेसन दिएको छैन। माओवादीले पनि मैले यो कारणले कङ्ग्रेसलाई निकालेँ, यो कारणले एमाले अँगाले पनि भनेको छैन। भने कहीँ न कहीँ यो त विदेशीकै चलखेल हो कि, कहीँ न कहीँ विदेशीहरूको इन्ट्रेस्ट हो कि भन्ने कुरा त देखिँदैछ नि त यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि यो विभाजन पनि म चाहिँ यो सामान्य विभाजन होइन कि यसमा पनि कहीँ न कहीँ एउटा रणनीति चाहिँ कुनै न कुनै बाहिरी इन्ट्रेस्ट पनि छ कि भन्ने चाहिँ मलाई चाहिँ शङ्का लागेको छ।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।